नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरूले यहाँहरूलाई सदा रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्। आज म निकै महत्त्वपूर्ण र निकै कामयोगी उपायलाई लिएर तपाईँका जीवनका समस्याहरूलाई धन, परिवार, सफलता विभिन्न क्षेत्रका लागि बुधबारको दिनमा तपाईले एउटा लाल किताब अनुसार तन्त्र विद्या अनुसार यदि तपाईले यी 10 उपाय गर्नुभयो भने तपाईलाई चमत्कारी सोच्दै नसोचेका लाभहरू प्राप्ति हुनेछन्। काम भइरहेको काम बिग्रेको छ, विवादित विषयमा फस्नुभएको छ, अनेक प्रकारका समस्याले घेरिरहेको छ, कहीँबाट पनि सफलता मिलिरहेको छैन भने यी अत्यन्त शुभ उपायहरूलाई तपाईले बुधबारको दिनमा गर्नुभयो भने तपाईको जीवनमा अत्यन्त सफलता प्राप्ति हुनुहुन्छ। र बुध ग्रह यदि कुण्डलीमा बिग्रेका छन्, बोलीमा समस्या छ, बोल्नमा समस्या छ, शिक्षामा समस्या छ, व्यापारमा समस्या छ, परिवारमा समस्या छ, सन्तानको समस्या छ, यदि बुध ग्रह पनि दूषित छन् भने नोकरीमा समस्या छ, व्यापारमा समस्या छ, पद प्रतिष्ठा र वृद्धिमा समस्या छ, बुद्धि सहित शरीरको कई अङ्गहरूमा तपाईलाई असर छ, दुख छ, समस्या छन् भने बुधबारको दिनमा यो लाल किताब अनुसार बताइए अनुसार तपाईले यी उपाय गर्नुभयो भने जीवनलाई सुख र शान्तिमय बनाउन सक्नुहुनेछ। आज म 10वटा उपाय लिएर उपस्थित भएको छु, निकै महत्त्वपूर्ण छन् र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामीलाई कुन देशबाट र कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धि तपाईँको कामना गर्दै बुधबारको दिनमा आउनुहोस्, हामी ढिला नगरौँ। पहिलो नम्बरमा बुधबारको दिनमा दुर्गा माताको मन्दिरमा गएर तपाईँले हरिया रङका चुरी सौभाग्यको सामान चढाएर ओम ब्राम ब्रीम ब्रोम सम बुधाई नमः मन्त्रको यदि जप गर्नुहुन्छ भने बेहद शुभकारी र माताको कृपा प्राप्ति भएर बुध ग्रहको अशुभ प्रभाव पनि हटेर जान्छ र तपाईको लागि जीवनमा, व्यापारमा, व्यवसायमा, परिवारमा, बुद्धिमा तपाईको लागि हरेक कार्यहरू बिग्रेका कार्यहरू पनि सफल भएर जान्छन् भन्ने कुराहरू शास्त्रले बताएको छ र यसैगरी बुधबारको दिनमा बेहद शुभकारी हुन्छ। यसैगरी तपाईले यसको अलावा भगवान श्री गणेश वा माता दुर्गाको मन्त्र निरन्तर जप गर्दा पनि तपाईलाई अत्यन्त शुभ फलको प्राप्ति हुने र बुध ग्रह बलिया हुने यो शास्त्र सहितको विश्वास रहेको छ। दोस्रो नम्बरमा नाग छिडाउने, यदि कुण्डलीमा बुध ग्रह अष्टम भावमा बसेका छन्, बुध या बुध ग्रहसँग कुनै न कुनै रूपमा तपाईको पीडित छन्, जस्तै राहु केतु आदि ग्रहबाट पीडित छन् भने त्यस्तो व्यक्तिले नाग छेड्यो भने या दोस्रो दिन गुरुबारको दिनमा तपाईले फेरि त्यो केही चिजहरू दान गरिदियो भने तपाईको लागि विशेष गरेर अनि तपाईले यहाँ चाँदीका टुक्रा लगायो भने त्यस्तो अवस्थामा चाहिँ बुध ग्रह बलवान हुन्छन्, व्यापारमा, व्यवसायमा, बुद्धिमा उस व्यक्तिले सफलता प्राप्ति गर्छ भन्ने धारणा विश्वास रहेको छ। यसैका साथसाथमा तपाईले कुनै पनि छोरी, बहिनी, आफ्नो फुपू र यसैगरी साली तपाईका यीसँग सम्बन्ध राम्रो बनाउनु पर्छ भनेर पनि बताइएको छ। बुधबारको दिनमा यिनलाई मिठाईहरू खुवाउँदा, कुनै दुधबाट बनेका मिठाईहरू खुवाउँदा शुभ फलको प्राप्ति हुने र लक्ष्मी प्राप्ति हुने विश्वास छ। बुधबारको दिनमा गाईलाई घाँस खुवाउनाले, चाराहरू खुवाउनाले, यसै गरी तपाईको 100 ग्राम जति तपाईले गाईलाई त्यो दिनमा भेली, सक्कर, गुण पनि भनिन्छ, आटामा मिलाएर कालो तिल, सेतो तिल अनि तपाईले हरियो दाल मिसाएर यदि खुवाएमा माता लक्ष्मीको कृपा प्राप्ति भएर घरमा सुख शान्ति समृद्धि धनको वृद्धि समेत हुन्छ भनेर बताइएको छ। यसैगरी मुङको दाना, हरियो मुङको दाना यही तपाईले बुधबारको दिनमा कुण्डलीमा यदि कुनै बुध ग्रह पीडित छन्, बिजनेसमा समस्या छ, व्यापारमा समस्या छ, भोलिमा समस्या छ भने तपाईले साबुत मुङहरू बेलुका भिजाउनुहोस्। भोलिपल्ट लगेर तपाईले कुनै व्यक्तिलाई दान गर्नुहोस् या नभिजाइकन दान गर्नुहोस् या गौमातालाई खुवाउनुहोस् या चराचुरुङ्गीहरूलाई खुवाउनुहोस्। यसो गर्दाखेरि तपाईको जीवनमा बुध ग्रह पनि बलवान हुन्छन् र बुधसँग सम्बन्धित जुन पनि अप्ठ्यारा परिस्थिति थिए ती तपाईको लागि पूर्ण बलिया भएर जान्छन्। अनि दोस्रो नम्बरमा झुट नबोल्ने, कुनै पनि व्यक्तिले बुधबारको दिनमा झुट बोल्यो भने तपाईको लागि निकै समस्या पर्छ र बुध कमजोर हुन्छन् र धन व्यापार समस्याहरू आउँछन् भनेर बताइएको छ। यसै गरी तुलसीको सेवन, बुधबारको दिनमा तुलसीको पातहरू धोएर, नटिपिकन अझ खसेको पातहरू टिपेर धोएर तपाईले यसलाई सेवन गर्नुहुन्छ भने लक्ष्मीको कृपा र विष्णुको कृपा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।